Everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू ब्लगमा स्वागत छ। म चाहिँ आज किचनबाट लिँदैछु। 4:30 भइरहेछ। म चाहिँ आगो जोडेर चिया सिया बनाएर खाजा बनाउँछु। आज बहिनी चाहिँ घर जाँदैछ, त्यही भएर म चाहिँ चाँडै उठेँ। अब चाहिँ आगो जोड्छु। चुलाको हाल यस्तो भइरहेछ। बाहिर चाहिँ यतिको उज्यालो भयो, 5 बज्यो। मैले चाहिँ सब घर आँगन सागन निकालेर हिजोको मोमो उभिएको थियो, यो तताइदिनु पऱ्यो। त्यही त चिया पाकिसक्यो। अहिलेदेखि भयो 1 किलो फेरि। यही हो बहिनीलाई खाजा चाहिँ। आइहो आमा पसिना त। यसलाई चाहिँ हाम्रो सामानहरू। उफ, गाडी चढ्नु पनि यो बर्खामा त महाभारत नै हुन्छ। हामी चाहिँ जाँदैछौँ। 6 बजेको गाडी हो, तर अलिअलि ढिलो त भइहाल्छ। पसिना हाम्रो भारी। अब यो चाहिँ घर जाँदैछ, अब बोलायो भने आउँछ।
हिउँदमा चाहिँ तल आउँछ गाडी।
माथिको डाँडा पुग्नुपर्ने हामी चाहिँ। भारी यहाँ छ। पसिनाले त मारिगयो नि हौ। हामीलाई चाहिँ लास्टै गाह्रो भयो है भारी बोकेर हिँड्नु। जाँदैछौँ, अब गाडी पनि आउँदैछ अरे। यता पनि भिड, यता पनि सानो गोरेटो बाटो छ। हामी चाहिँ यो बाटो आएको, म्याक्सिमम् यही बाटो हिँड्छु म चाहिँ। उताबाट धेरै घुम्नुपर्छ र यो चाहिँ सर्टकट बाटो, त्यही भएर गाह्रो छ हौ गाउँघरमा त गाडी चढ्नु पनि। दिदीको घरबाट घर जाँदा डोको बोकेर जानुपर्छ। हाम्रो गाउँको मौसम चाहिँ आज यस्तो छ है, पुरै। यो यताबाट पनि हो बाटो चाहिँ, तर म चाहिँ त्यताबाट नआएको, अलिक घुम्नुपर्छ। ठाडै आएको आए घर हेर न यो यसको त म। हमारा गाउँको मौसम यस्तो है। कुनामा चाहिँ घाम लागिरहेछ फेरि, नभए सबैतिर कुहिरो हिँड्दैछ। मनपर्ने ठाउँ। हामी चाहिँ यहाँ गाडी लाग्ने ठाउँमा आइपुगेको। बाउमा हुनुहुन्छ यहाँ। हेर्नु गति मति सब हरायो। ओहो पुरै आज त धुस्से लागेर डाँडा काँडा पनि सब छुट्दैछ। आया गाडी आइपुगेको रहेन रहेछ। अब हामी चाहिँ एकछिन पर्खिन्छौँ। गाडीमा जान्छ अब। गाडी आयो, पर्खिँदा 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 बल्ल बल्ल। हुन्छ सामानहरू कति धेरै रहेछ हौ सामान त। कुन चाहिँ बसाइ सरेर गएको है क्या।
कुलुङमा यो गर्ने हो।
1300ले कहाँ दिन्छ उनीहरू बस्नु चढ्ने मान्छे 900 1000 भन्दा दिनु मान्दैन, अनि त्यही भएर मैले बस्दैन।
बल्ल अलिअलि उग्रिँदैछ है मौसम चाहिँ।
त्यो सबै सामान।
कुलुङसम्म पुऱ्याउनु पर्यो जस।
लिएर आउनु न भेडा।
भेडा पनि लाने?
अन्त भेडा त छ त आज नलगी नआउने अरे, फेरि पर्सिको बिहे।
राम राम। ए बिहेको लागि लौ लौ।
के भन्छ तपाईँको जस्तो चुवा चाहिँ नआउनु।
खाएपछि किन नहुनु?
के साह्रो भ्लग पुरै। अनि अस्ति एउटा गीतमा चाहिँ साह्रै मन परेको थियो, मैले पनि लाइक ठोकिरहेको थिएँ।
के गीत भयो?
काम गर गर धारामा गयो अनि थाली गयो,
अनि
कसले लाने हो जानुहुन्छ धरान सहर घुमाउनु।
म आफै गइहाल्छु नि, कसैले लानुपर्छ त।
अनि के खै त एकजना को बुवा
ऊ बुवा भेडा चाहिँ उयो माथि राखेर लग्नुहुन्छ अरे।
मैले आज उयो गर्ने
गुन्द्री पो ओछ्याउनु पर्छ?
अनि खुट्टा खिराउँछ नि त फेरि साँढेले।
ओहो।
त्यति
उचालेर लगाइदिनु अब।
पहिला मलाई बाँध्ने डोरी चाहिँ भएन नि हौ, यत्रो
ए
सिङमा नि हातै नसक्दो रहेछ।
लात्ताले पड्कायो यार मलाई जम्मै।
यो त अनि भैँसी बाँध्ने डोरी नै रहेछ।
भेडा हेर्नु नि त कस्तो छ अब फेरि। हजुर।
फर्केको साथीहरू, म चाहिँ बहिनी र बुवालाई पठाइराखेर, अब बहिनी हुँदा त कति सजिलो हुन्थ्यो, अब बोल्ने साथी हुन्थ्यो। मेन त काम गर्नु भनेको त्यस्तो उस्तै हो होइन, यस्तो सजिलो हुन्थ्यो। अब उसको पनि पढ्नु पर्ने गयो, आजदेखि म एक्लै, फेरि विरक्त लाग्छ। आयो कहिले पुग्नु अब घर? आजदेखि फेरि अब यस्तो शून्य हुन्छ। भर्खर अलिअलि खुल्दै रहेछ क्या मौसम। घर आइपुग्यो अरे, यहाँ तरकारी बनाउन लागेको है। ए यो टाउको दुखेर तर अनि धेरै आगो भयो बसेको नि त, अनि फेरि यता। आज चाहिँ म आलुकै मात्र तरकारी पकाउन आँटेको। टाउको दुखेर बोल्नु मन पनि छैन हौ आज त। घरिघरि मेरो टाउकोलाई के हुन्छ। म चाहिँ बहिनीहरूलाई पुऱ्याइवरी आएर तरकारी बनाएको। अब फेरि यो मेलामा गइदिनु पर्ने दाईहरूको, उहाँहरू पनि सघाउन आउनु भएको छ, नजानु पनि। तर आज चाहिँ ओभर टाउको दुख्यो एकैचोटि बिहान के भयो के भयो। आजको मेरो खानकी गुन्द्रुकको अचार, काँक्रा, आलु। खाना खानै मन छैन, यो काम गर्नु जानुपर्ने छ र जबरजस्ती खानु आँटेको। आज ओभर टाउको दुखिरहेछ मेरो चाहिँ। अचेल त घामले डढेर हो कि कस्तो कालो आएको हो मेरो अनुहार त। खाना खाइवरी घर सनाक सिनेक पारेर अब म चाहिँ मेला जान लागेको। आज त टाउको दुखिरहेछ हौ साथीहरू।
झ्याउ लाग्छ यो अनुहार स्याहार्नु भनेपछि त। अब किनेको कुरा त्यतिकै फाल्ने कुरा पनि हुँदैन, पैसा गएको हुन्छ पैसा। अनुहार चाहिँ के गर्छ थाहा छैन। मेरो अनुहार चाहिँ यस्तै थियो, यस्तै छ। म चाहिँ जान्छु। मेरो बेल्ट कहाँ पुग्यो? बेल्ट बाँधेन भने त ओ my God मरिन्छ नि ढाड दुखेर। आजदेखि त एक्लै मलाई भीष्मले बहिनीले बानी पारिगयो नि, अब फेरि कसरी बानी हुनु, गाह्रो छ हो। यो बेल्टले यति सेफ्टी बनाउँछ नि, ढाड बडै मजा हुन्छ लगाउनु पनि। कहाँ यो लगाएर काम गर्नु ओभरै कम्फर्टेबल, ओभरै मजा हुन्छ। त्यही भएर म चाहिँ लगाउँछु। यति भएर ढाड पनि दुखेको अनुभव भएन। मेरो कट्टु काम गर्दा लगाउने। सो अब म चाहिँ जान्छु, घाम चाहिँ डेन्जर लागिरहेको छ, उहाँ गएर भए बसिन्छ थाहा छ। Let's go खेततिर। अब चाहिँ लागेको नाम्लो र हँसिया त बोक्नै पर्यो मेला गइसकेपछि। भरे आएर सोतर काट्नु भन्दा बरु उतादेखि नै आउँदा आउँदै काटेर ल्याउनु भनेर मैले चाहिँ लगेको। आइडिया लाउनु पर्यो नि त। ओह, तर घाम चाहिँ साथी ओभरै लागेको छ यो होइन। असार साउनको बेलामा अरे यस्तो खडेरी त के हो यस्तो। आम्मामा, पाखा खेत हुनेहरूको चाहिँ बिजोग भयो। हाम्रो पनि अलिकति छ पानीले नभ्याउने ठाउँ। हाम्रो त अब ठुल्ठुलो खेत रोपिगएको, अब त्यो पानी परेन भने पनि हाम्रो त मासहरू छरिदिँदा हुन्छ। तर मान्छेहरूको बिजोग बनाएकै एकचोटि। अब पोहोर छिटो पानी परेर मान्छेहरूले अहिले पोहोर जस्तै हुन्छ होला भनेर बिउ छिटो छिटो राख्नु भएको छ। अनि अब बिउ फुलेर जानु आँटिसक्यो, पानी साउन लागिसक्यो, पर्ने छाँटकाँट छैन, मलसुल केही फुटेको छैन भनेपछि सम्झिनु त अहिले कति खडेरी लागेको। अहिलेकै साल रेडियोले भन्थ्यो धेरै पानी पर्छ पोहोर परारको भन्दा भनेर। शीतल जाडो महिनामा चाहिँ हुनुपर्ने क्या यस्तो काम, गर्मी महिनामा हुन्छ तातिएर घामले। कत्रो घाम लागेको हो आज त। हजुर, गोरु लगी जानु भएको रहेछ कमल दाजुले, भैँसी कसले नफुकाउने होला, नफुकाल्ने भन्नुहुन्थ्यो र मैले त फुकालिनँ। पढ्नु भएको बस्तु गाई बस्तु पनि कसरी चरोस् हौ यस्तो गर्मीमा। गर्मी पनि एउटा सीमितवाला हुन्छ नि हौ। घामै कत्रो हो त, अनि के गर्मी पनि नहोस्। यस्तो गर्मी भएको त अनुभव भएको थिएन हौ मलाई। तराईका मान्छेहरू कसरी बस्दैछन्, हाम्रो कान्छी छोरी कसरी बस्दैछौ तिमीहरू? हमारा खेत चाहिँ रोपिसक्यौँ, अब ऊ यो कटेर छेउछाउमा रोप्नु पर्नेछ। त्यो चाहिँ दाजुहरूको, उहाँहरू पनि हाम्रोमा सघाइदिनु आउनु भएको थियो, त्यही भएर अब सघाइदिनु आउने मान्छेलाई त सघाइदिनु पर्यो। तिमी गोरे। अब यो हेर्दा यति राम्रो देखिन्छ नि होइन, यो गर्नु कति साह्रो पर्यो होला। खाना खानु धमाधम। आमामामा, राम्री पनि पाएको। आमामा, यो आगोले तातोले होला नि।
आजको घामले त राम्रो तताउने भयो नि। के हो, एउटै अडिँदैन त हौ अनि। कस्तो घाम लागेको छ, राम राम राम। हामी चाहिँ सबै यहाँ बसिरहेछौँ।
ऊ त सेसाकै मुरा।
हट्टै।
माथि खिएर हेर यहाँ लामो
आमामामा। गति। ओह, काम गर्दा चाहिँ यस्तो हुन्छ।
बुवा त जानै आँटेको छ त तिम्रो।
ओफ, आमामा।
हानिरहेकै छ हौ गाँठो।
यस्तो ठुलो घाम लागिरहेछ।
मैले अहिलेसम्म
केही लाग्दैन, 1 बज्यो। केही नलागेर हामी चाहिँ आएर बसेको रोप्दा रोप्दै। फेरि काँक्रा खानुपर्छ। कति खल्लो हौ यो काँक्रा त नि।
हरियो खालको काँक्रा पनि पकाएर राख्नु।
कस्तो मिठो हावा आयो त हौ। उफ, घामले त।
मकै काँक्रा त यस्तो पहेँलो मात्रै मिठो हुँदैन त, अलिक त्यत्रोमा त्यत्रोमा मात्रै खाने।
अँ। अब हामीले चाहिँ खाजा खानु आँटेको, चाउचाउ। खुट्टाको गति यस्तो छ, मान्छेको यस्तो छ, तर पनि खानु चाहिँ पर्छ, खाएर काम गर्नुपर्छ। खाएँ अब। रोपाइ धमाधम चलिरहेछ। यहाँ दिदीले रोप्दै हुनुहुन्छ, म पनि रोप्दैछु। दिदी र म हो रोप्ने चाहिँ। आजको ओभरकट गर्मी छ रे, घाम चाहिँ। घाम त कत्रो कत्रो। हामीले चाहिँ आज यति रोप्यौँ, ओ तलसम्म देखिएको छैन। म चाहिँ उठ्नु पनि सकेको छुइनँ, थपक्क बसिरहेको छु यहाँ। आजको घाम, आजको अप्ठ्यारो मेलो नङसँग उकेर केही छैन। अब म चाहिँ अलिअलि सोतर काटेर घर जान्छु।
हजुरआमासँग बसिरह ल, हाम्रो हजुरआमासँग है।
ओफ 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 ओफ।
के छ, घाँस छैन?
होइन, 15,000को ठेक्का क्या, हिलो आली सबै। हामी चाहिँ यहाँ कटहर खाँदैछौँ रोपिसकेर। कटहर त अहिले जहाँ भन त्यहीँ पाउँछ।
ए नातिले खाइन, तैँले खाइस्? कटहर खाइस्? ए ल, यो रोप्नु सिकालु भइआएको छ है। अब भोलि पनि आइज नाति पनि ल, यतै बसिरह हजुरआमासँग ल।
ओ मेसी कान्छी, तिमी जाने हौ?
ल, त्यति लामो।
अब म चाहिँ खेत सकेर, अब म कटहर खाएको कस्तो गर्मी भयो। रोपिसकेर एक भारी सोतर लानु पर्यो, गएर पनि काट्नै पर्छ, बरु यहीँदेखि लग्यो। अब म चाहिँ छिटो छिटो सोतर काटेर घर जान्छु, रात पर्न आँटिसक्यो, 5 बजेर छ।
म चाहिँ सत्तर काटेर अब घरतिर हिँडिसकेको, 5:30 भइसक्यो। छिटो छिटो गएर नुहाएर भात पकाउनु भएको छ कि छैन। मम्मी हुनुहुन्थ्यो आज चाहिँ घरमा, पकाउनु भएको छैन भने पकाउनु पर्यो। अनि खाएर सुत्ने। आज त भात पनि खानु मन छैन, कटहर खाइगएँ अघि। के लामो नाम्रो भएछ हौ, छ्या। यति भारी पनि घरिघरि त थोरै गरौँ हुँदैन हौ गलेको बेलामा त। रात पऱ्यो साथीहरू, अब चाहिँ सुत्नु पर्ने हुन्छ। साथीहरू, बेलुकीको खानपिन सकेर किचन पनि सनाकसिनिक पारेर मम्मीले त्यहाँ के भुट्नु भएको हो, तिलो कि के भुट्नु भएको हुँदैछ। अब हामी चाहिँ सुत्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Good night. Chess, पानी खाएर सुत्छु।